दर्शक महानुभावहरू, यतिखेर हामी भने स्याउले बजारमा छौँ।
खोर्पी 45 किलोमिटर, बाजुरा 181, अछाम 168 रहेछ, डडेलधुरा 3 किलोमिटर, बैतडी 85, दार्चुला 191।
यहाँनिर देखिराख्नु भएको छ, यो स्याउले बजार छ। यहाँ डडेलधुरा 3 किलोमिटर, बैतडी 85 किलोमिटर, दार्चुला 91 किलोमिटर र भज्याङ 132 किलोमिटर छ।
आमामा अझै रहेछ। स्याउले बजार यता यहाँको
यताबाट अनि गाडीहरू आइरहेछ।
बेसी खेप
ल, यो अगाडि देखिएको दृश्यको बजार चाहिँ
पिथौरागढ जस्तै छ नि
गाडी नै
हेरिरहेछ, डडेलधुरा बजार हो।
पिथौरागढ
हाम्रो त नि महेन्द्र चिया पैसा गरेको तर अमिलो छ। के भन्छ यो त?
हेल्ली पिथौरागढ जस्तै छ नि होइन, चम्पावत जस्तै।
यो जग्गा हेर्नु हामी चम्पावत भन्दा त धेरै अगाडि गइन्छ नि त।
दार्चुलाको यात्रामा छौँ। गाडी यहाँ छ भनेपछि प्रसाद सर उहाँ हुनुहुन्छ, दिपेश सर यहाँ हाम्रो।
सम्झाउने बिर्सौँ।
ल, तपाईँले अघि भर्खर भन्दै हुन्थ्यो गाडीभित्र उग्रताराको थोरै विशेषता। पहिला तपाईँ यहीँ पनि बस्नुभएको रहेछ धेरै।
मलाई त्यति राम्रो थाहा भएन उग्रताराको बारेमा चाहिँ। यो यहाँको चाहिँ चर्चित मन्दिर चाहिँ हो यो। सबै जसो धेरै जसो मान्छे चाहिँ यहाँ आउँछ अनि चिसो हावा बढी चल्छ।
हजुर,
अनि यो डाँडामा माथि उ त्यो एरियातिर चाहिँ रमाइलो ठाउँ छ क्या। अनि फेरि मूर्ति त्यो यो भगवान्को मूर्ति चाहिँ छ, फेरि गेटमा चाहिँ सिमेन्टको त्यो बलभद्र कुँवर बिरबल के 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 को मूर्ति बनाए जस्तो छ क्या, बन्दुक लिएरै बसेको छ क्या पर चाहिँ है।
एकैछिन हजुर, ए माथि मैले यो उग्रतारा गेट है, एकदम धेरै चलेको मन्दिर पनि हो नि त यो।
फेरि यहाँ होइन, यो त गेट भयो होइन। राम्रै छ उग्रतारा, चलेकै छ योतिर, चलेकै हो।
एकदमै चर्चित मन्दिर हो यो सुदूरपश्चिम क्षेत्रको, होइन त डमर सर?
अलिकति हेरौँ सर
हजुर।
यो।
यो मन्दिरको तपाईँलाई केही स्मरण छ? तपाईँ पहिले यहाँ रहँदाको?
उसबाट त यतापट्टि यो चाहिँ गेट भयो, यतापट्टि चौर फर्केको छ। अनि उतापट्टि फर्किँदाखेरि सिमेन्टकै ऊ बनाएको छ राम्रै तरिकाले। अनि ढोकाको गेटमा चाहिँ यो बिरबल अकबर कि बलभद्र कुँवर जस्तो
ल, यहाँ प्रसाद सर यसरी सुत्नुभयो।
हजुर।
भक्ति थापाहरूको जस्तो मूर्ति बनाएर बन्दुक लिएर उभिएको छ क्या।
ए हो, ओके।
कथाबाटै आया हो?
दिदी, यो मन्दिर कति टाढो छ यहाँबाट?
यो
10 मिनट।
मन्दिर यहाँ रहेछ उग्रतारा।
यो कति पुरानो हो थाहा छ हजुरलाई?
यसरी।
निको छ त यो भन त, यो उग्रताराको बारेमा लु भन। म यहाँ पर भन्दा नि
यो मन्दिर जस्तो यहाँ जाँदा के हुन्छ, तपाईँहरू के विश्वास छ?
छैन बाटो हो।
हेलो सानो मान्छेहरू, ल जाएर गए।
के भन्छ नि,
उग्रतारा
उग्रतारा मन्दिर मूल
पूजा गर्छ
मूल प्रवेशद्वारको दृश्य टिप्ला पहिले।
प्रवेशद्वार रहेछ। यो आधारभूत स्वास्थ्य केन्द्र अनप 8 डडेलधुरा भन्ने जाने बाटो छ। यो डिभिजन वन कार्यालय डडेलधुराबाट सञ्चालित भन्ने छ। ल, यसरी यहाँ हामी केही छोटो कुराकानी पनि गर्नेछौँ।
मन्दिरमा किन पूजा गरिन्छ?
पूजा धुपबत्ती पूजा आएको मन्दिरमा अब के पूजा त सो पूजा धुपबत्ती बाल्ला।
भूत बाल्दा हुन्।
अनि पूजा गर्दा के हुन्छ?
पूजा गरेर यो आफूलाई हुन्छ, पूजा राम्रो हुन्छ।
हजुर, राम्रो हुन्छ आफूलाई त्यो विश्वासले।
के माग्ने चलन छ? छोरा छोरी माग्छन्, कोही कोही के के माग्छन्, त्यस्तो त होइन नि यहाँ त होइन।
हुन्छ हुन्छ क्या ऊ भइगेले निकै उमेरले।
हुन्छ।
ए निकै भइगयो, बेटाबेटी माग्छन्।
अब जो आफूलाई ऊ भयो ऊ मागेले हुन्छ क्या हुनु।
ए जे माग्यो त्यो हुन्छ। ओके,
राम्रै रहेछ। पुजारी त छैन नि होइन?
छन् क्या मन्दिरमै छन्।
पुजारी छन्, मन्दिरमै छन्।
ए के देउबा हुनुहुन्छ कि?
साकी हामी।
सकेन।
अब उसरी भण्डारी हुन्।
भण्डारी।
उग्रताराको साङ्कार बजाएको हुनाले साकी हो।
ए
ल पानी पर्यो।
लु
पानी पऱ्यो,
तपाईँले यो
पानी पऱ्यो।
पानी पऱ्यो।
स्लेटहरू हेर, भरे पर देखिन्छ यो।
ए यो साइड हिमालदेखि अगाडिबाट देखिन्छ है सर।
पानी पऱ्यो।
अब यहाँबाट हामी कति अगाडि छ?
छ नि अझै। अब यो खोड्पे आउँछ, खोड्पेदेखि बझाङ, बझाङको बाटो देखिन्छ।
ए हजुर दाइ, पानी आयो जाऊँ ल।
अनि सतबाँझ सुरु हुन्छ
हजुर,
होइन त्यसरी। अनि सतबाँझदेखि उता गयो भने तपाईँ बैतडी जानुहुन्छ, हामी उता गयो भने दार्चुला गइन्छ क्या।
दार्चुला गइन्छ है। अब आजको हाम्रो बास
आजको बास खै खलङ्गा बजार पुग्नु भनेको गोकुलेश्वर मात्रै होला जस्तो छ।
यो पाराले है। ल, यसरी टाढै छ है अझै।
टाढै छ नि बाटो, यो पारा होइन नि, बाटै टाढो छ नि।
ल दाइ, गाडी आयो, गाडी तलबाट। ल यसरी यहाँबाट हामी यो देखिरहेछौँ, यो प्रसाद सर पनि यहाँ हुनुहुन्छ।
अब सुनिनु जानुपर्छ, सुनिनु पर्छ।
हामी दार्चुला जाने क्रममा पाटन, बैतडीको पाटन भन्ने ठाउँमा हामीले यहाँ देखिरहेछौँ।
अस्ति नै यता आउँदा पानी पर्नु खोजेर आज पनि त्यस्तै
यो पाटन एयरपोर्ट पनि
दामी है।
सर त्यो ढोका पाटन एयरपोर्ट देखिरहेको छु यो दृश्यमा हामीले।
के हो बाटो?
यो बाटो यहाँ तल छ, यो गाउँ, यो सहर, यसरी गाडी आइरहेछ। म आफै यहाँ गाडीमा स्वयं ड्राइभर पनि छु है। यसरी मैले आफै पनि गाडी ड्राइभ गरिरहेको छु, आफै पनि यसरी अपडेट पनि दिइरहेको छु तपाईँहरूलाई। यहाँनिर
बसन्तपुर
यतिखेर हामी बैतडीको
अनि यो चिरिएको भाग हामीले सानो चुकाउँछौँ नि ढुङ्गा टक चुकाउनेको
पाटन भन्ने ठाउँमा छौँ। गाडीलाई पनि एकछिन रेस्ट छ, प्रसाद दाई पनि उहाँ हुनुहुन्छ एकछिन।
आएपछि चेन्ज भएर अर्को रक फर्मेसन भयो, ठुलो ढिक्का त्यो आएको भयो, चिर्का आएको, त्यो बिचको टप्लिङ फेलुअर चाहिँ ऊ त्यो ओढार भयो हो।
यहाँ हामीसँग इन्जिनियर साहब हुनुहुन्छ, उहाँसँग केही कुराकानी गर्दै हुनुहुन्छ पत्रकार मित्रहरू। म पनि यहाँ
त्यस्तोमा चाहिँ ठुल्ठुलो मौरीहरू, भिर मौरी, हनी हन्टिङहरू लुक्ने, त्यो टप्लिङ फेलुअर भन्छ त्यहाँ आएर चाहिँ। किनभने यतापट्टि यो क्वार्जाइट फर्मेसनभन्दा नरम चाहिँ भयो, त्यसलाई फिलेट जोन भनौँ न। अनि त्यो एरियामा आएपछि चाहिँ उनीहरूले त्यो मसिनो कोइरी जस्तो ढुङ्गाहरू कोट्याउँदाखेरि चाहिँ त्यो छुट्यो अनि फरक आयो है। अब यो चाहिँ उसको कुनै चुक्ने भाग भएन, स्लेटमा नि गएन, यो फिलाइटमा गएर चाहिँ माथिको दबाब र प्रेसर सबभन्दा बढी हुँदा चाहिँ यो फुट्यो के मसिनो, उसको फुट्ने भाग चाहिँ चिर्का आएको। अब यो सेक्सनमा कति फुटेको छ भन्ने कुरो चाहिँ एपारेन्ट डिप अनि तपाईँको बेडिङ अनि यो एङ्गल अफ डिप अफ डाइरेक्सनबाट चाहिँ यो कतिमा ढल्केको छ भन्ने हुन्छ। अब कहिलेकाहीँ टनेल गर्नु पर्यो होइन, दुलो छेड्नु पर्यो नि, जस्तो हजुरहरूले बिजुली निकाल्नको लागि यो भित्रको एङ्गलमा चाहिँ कतिमा गएर यो फुटाउने, अनि यो फुटाउँदा यो माथिको त थाम्नु पर्यो फेरि, त्यो सबै क्यालकुलेसन चाहिँ जियोलोजी स्ट्रक्चरमा पढ्नुपर्छ। ल यो छ है त।
ल यतिखेर हामी प्रसाद दाई कस्तो भइरहेछ तपाईँलाई चाहिँ?
यो हामी चाहिने भन्दाखेरि हामी बैतडीको
तपाईँको नि केही अनुभव सुनाउन, यत्रो यात्रा गऱ्यौँ हामीले आजसम्म 4 दिन।
4 दिनको यात्रा एकदमै उ भइरहेछ।
पाटनदेखि
तपाईँ त हाली खुट्टै परिरहनुहुन्छ होइन?
खाली खुट्टै अब
तर अब चाहिँ हामी यो रोड
कस्तो
नजिक नजिक पुगिरहेको छौँ होइन।
घुम्दै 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 जान्छ, धेरै माथि
हजुर
4 दिनको यात्रा एकदमै उ भइरहेछ भनौँ न, के भन्छ त्यसलाई भन्नै सकिँदैन क्या,
गएपछि लगभग शङ्करपुर ए अहिले अब यो आउने अब सतबाँझ
उत्साह भइरहेछ।
उत्साहित भएर होइन अगाडि बढिरहेको छौँ होइन।
आउँछ, सतबाँझदेखि चाहिँ हामी सटफेउ चिन्छु, सतबाँझसम्म चाहिँ उक्लिँदै जाने हो हामी लगभग।
अहिले अब धेरैवटा जिल्लाहरू कट्दै कट्दै 10-12वटा जिल्ला त कटिसक्यो होला आज होइन, हिँडेकोदेखि
ल यस्तो छ है हजुर।
त्यो त बढी कट्यो नि, 10 भन्दा
10-15 जिल्ला कट्दै कट्दै आज बैतडी जिल्लाको पाटन भन्ने एउटा आधुनिक सहर बन्ने ठाउँ आइपुगेका छौँ।
त्यो त बढी कटेको छ
अब आज चाहिँ हाम्रो खलङ्गा
जसरी पुग्ने
अमरसिंह थापाको होइन युद्ध लडेको
होइन? हो
खलङ्गाको युद्ध पनि खोइ भन्थ्यो। अब उता अर्को खलङ्गा हो कि यो खलङ्गा हो,
खलङ्गा, अर्को खलङ्गा होला।
एउटा यो फोटो है ल, यो
कन्फ्युज भयो।
हामी चाहिँ उहाँ पुग्छौँ आज खलङ्गा, दार्चुलाको सदरमुकाम खलङ्गा पुग्नेमा चाहिँ हामी चाहन्छौँ।
खलङ्गा जसरी पुग्ने सदरमुकाम। ओके, ल यता हाम्रो सरले के
हाम्रो इन्जिनियर साहबको हेरौँ न के
यहाँ यसरी
भन्दै हुन्छ यहाँ फेरि
हुँदैछ।
त्यहाँ फोटो भन्दै हुन्थ्यो।
के भयो सर यहाँ?
यो जियोलोजीमा चाहिँ म जियोलोजिस्ट त होइन, तर जियोलोजी चासो लिनाले कुनै फोटो खिच्दा यो मार्क राख्नुपर्छ क्या, यसरी कुनै चिज डट पेन कलम मोबाइलै राखे पनि भयो होइन। यो चाहिँ यो ठाउँमा खिच्यो, मैले यति मार्क गरेँ भन्ने आधार हो कि यिनीहरू चाहिँ यसरी। यो पनि कसै जियोलोजीमा चासो राख्ने अनि मेरो कुरो सुन्नु चाहनेहरूले कोही चासो छ नि त, कसैले हङकङबाट हेर्दैछु कोही कोही भन्ने छ, त्यसको लागि चाहिँ यो अलिक जानकारी जस्तो यसको नै यसको फोटो खिच्दा हुन्छ त्यो छ ल। यो ठाउँको लोकेसनको ट्र्याक भन्छ कि यिनीहरू चाहिँ, अनि जिपिएसको यो ठाउँको कोअर्डिनेट यति डिग्रीदेखि यति नर्थ इस्ट भनेर चाहिँ फाइन्ड आउट हुन्छ।
Thank you sir.
ल हजुर ल।
हामी अब निरन्तर अगाडि दाइ कता के बाँकी छ यता अलिकति आए।
अब मेरो बाँकी छ है त।
ए हामी निरन्तर अगाडि बढिरहेछौँ यतिखेर। अब केही अझै घन्टा कुदेपछि गाडीलाई पनि यसो थकान भइरहेछ। गाडीको अवस्था पनि मैले यहाँ देखाइसकेको छु। गाडीको यो दार्चुलासम्मको यात्रामा गाडीको अवस्था नि मेरो अवस्था पनि यस्तो छ। हामी अहिले निरन्तर अगाडि बढ्ने प्रयासमै छौँ दर्शक महानुभावहरू। अब यो सल्लाह घारी कराउँदाखेरि सलेरीमा एकदम रमाइलो पनि भइरहेछ, अलिअलि चिसो पनि भइरहेछ। अब धेरै माथि कति
यो सल्लाहको रूप नहुँदा हेर्नु त यहाँ नि रक फर्मेसनहरू त्यही बेन्डिङमा गएको छ माथि।
ओ है माथि माथि
अब यसरी घुम्दै जान्छौँ कि बडो गजबको बाटोहरू छ, एकदम रमाइलो, तर खुल्ला चाहिँ हुनु पर्यो।
अब त्यो रमाइलो बाटोहरू छ है। ए ल यहाँनिर हाम्रो यो बाटोको प्रापन पनि देखिरहेको छु। यसरी बाटो यस्तो छ है। हामी निस्किनुपर्छ किनभने यहाँबाट अलिक अगाडि धेरै लामो बाटो छ होइन दिवस दाइ, कस्तो फिल भइरहेछ त हौ?
एकदमै आनन्द, दामी।
ल दामी भइरहेछ दाइसँग। ल म चाहिँ अब इस्युङभित्र छिरेँ है। ल
प्रहरी दाजुभाइहरू अर्जुन पठाय, दीर्घबहादुर विष्ट
आम्मा बिगार्नु भयो।
सबै कर्तव्य चिन्ह।
पुतली अनि लोकबहादुर को ए के हो बाठा मगर, महिला त पुतली भन्ने छ, अब के हो मगर हो कि के हो होइन, एकछिनै तल छ होला म।
महिला महिला पनि रहेछ होइन? है प्रहरी के कारणले कारण यहाँ खुला छैन?
अमर सिंह
पुतली खड्काको हुनुहुँदो रहेछ। अब यो चाहिँ
केन्द्रीय सांसदको
कहाँ गाडी आउँदा चाहिँ गाडी
गाडी यो मतपेटिका ल्याएर आएको थियो माथिबाट, यो पुर्चौडी हाट भन्ने ठाउँबाट, त्यहाँबाट सदरमुकाम पुगाएर फर्किने बेला बिचरा अब ड्राइभर सुत्यो कि के भयो, गाडी अब बिहानको कुरा हो।
तल मुनि झऱ्यो क्या।
तलै पुग्यो सर, तल एकदम।
तलै झऱ्यो है।
यहाँ अब कस्तो रहेछ पहाड, माथि चढेर खिच्नु न, ऊ तालामै जाउँ न।
तलमा त
त्यति बेला को उठ्नु भएको थियो
यहाँ यहाँ उद्योग वाणिज्य मन्त्री हाम्रो दामोदर भण्डारीजी,
यहाँ? स्थानीय हो।
ए दामोदर।
त्यो सङ्घ र प्रदेशको चुनावको बेला कि स्थानीय चुनावको बेलामा?
सङ्घको चुनावको बेला,
ए, सङ्घको चुनावको बेलामा मतपेटिका लैजाँदै गर्दा
केन्द्रको मतपेटिका पुगाएर फर्किने होइन, बाँचे 5 जना मरे, 8 जना बचे, ड्राइभर लगाएर 8 बचे।
यसरी यहाँबाट चाहिँ है डर लाग्यो
नेता बनाउनले गर्दा मरेको ठिकै हुन्छ।
है। हावा आउँदैछ,
यता जाउँ न, यो घरको
खतरा हावा आउँदैछ है, मलाई उडाउने हावा आउँदैछ यहाँबाट चाहिँ। त्यही भएर यहाँ जुन यो डर लाग्दैछ नजामै। अब हेर्ने रिङ्गटा लाग्ने रहेछ नि त नि। भिड हेर्नु न यहाँ, यो भिड यहाँ छ यसरी। ऊ यहाँ यो प्रहरीहरू यहाँ जुन अघि हामीले आउँदाखेरि थोरै गइरहेछौँ,
कस्तो डर लागिरहेको छ तल हेर्नु दुर्घटना भयो।
यस्तो रहेछ। दाइ पक्रिनुपर्छ यहाँ, यसरी रिपोर्टिङ गर्नु पनि गाह्रो छ, त्यो तार पक्रेर गर्नुपर्छ।
यहाँ त गाह्रो हुने रहेछ।
यहाँ हामी रिपोर्टिङ गरिरहेको छौँ यस्तो तरिकाले।
चान्सेस छैन नि, हेर्नु त तल।
दाइ के छैन अरे,
चान्सेस छैन नि, यो चान्सेस छैन नि।
म चाहिँ त्यो अब झरेँ होइन, त्यहाँबाट चाहिँ त्यसरी दुर्घटना यस्तो रहेछ यहाँबाट। ल
हावाले उडाउँछ हौ।
हावा उडाउँछ, हावा उडाउँछ है इन्जिनियर साहब। ल गाडीको अवस्था यस्तो छ, यहाँ बाटो यस्तो छ। ल यसरी सुदूरपश्चिम, सुन्दर सुदूरपश्चिमदेखिको गाडीहरू यसरी जाँदैछ।
अर्जुन भट्ट हो, उता रोकेर पिसाब गर्नुभयो अनि निस्किहाल्नुभयो। तलै पुग्यो सर, खोलामा।
तलै।
खोल्सा नै पुगेको थियो गहिरोमै।
तल गहिरोमा गएर अड्क्यो।
एकदम दुःखद घटना।
कतिजना सवार थियो?
त्यसमा 13 जना ड्राइभर लगाएर 13, 12 जना प्रहरीहरू अनि एकजना ड्राइभर।
चारजना। ए ठाउँ ठाउँमा रे।
त्यस्तो 5वटा मऱ्यो पुग्यो, 2-3 मात्रै तल पुग्यो, ड्राइभर र एउटा हवलदार अनि एकजना अरू त्यो गाडीसँगै पुगे। अरू माथि
ड्राइभर त मऱ्यो नि है, ड्राइभर मऱ्यो।
मर्नेहरू चाहिँ
ड्राइभर मरेन, मर्नेहरू चाहिँ माथि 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 मरे।
उहाँहरूको घरहरू कहाँ थियो के थियो केही त जानकारी छ हजुरलाई?
घरहरू त त्यहाँ त्यो सब लेखिदिएको छ सर, त्यहाँ कसको घर कहाँ भनेर त्यहाँ शिलालेखमा सबै छ।
त्यो एउटा ऊ पनि बोर्ड सानो जानकारी लेखिदिनु पऱ्यो क्या भाइ, जस्तो यो यति सालको यति गते यस्तो दुर्घटनामा मृत्यु
हजुर,
भट्ट क्या
भएकाहरूको भनेर।
अब ठुलो बोर्ड लेखेपछि हुन्थ्यो त्यहाँ, अब तल त सबै छ त्यहाँ तिनीहरूको प्रत्येकको
होइन, मतलब
होइन,
नाम, बाउको नाम, जिल्ला।
त्यो मूर्ति चाहिँ सादिक चाहिँ किन राखियो भनेर क्या,
त्यहाँ
ए
जस्तो यति सालमा दुर्घटनामा मृत्यु
उनीहरूको ठेगाना ऊ मात्रै छ क्या।
त्यो अब सर अब के गर्ने, आफूसित त्यस्तो छैन गर्न सक्ने होइन, बनाउन सक्ने पैसा आफ्नै बोर्ड
भएकाहरू भनेर
त्यो उसको परिवारले बनाएको छ।
बनाएको छैन।
जसले त्यो
त्यो सबै आफ्नो परिवारले। अनि अस्ति जाने यो इलाका प्रहरी कार्यालय तिनीहरूलाई गुहार गरेर त्यो छाना हाल्यो उनीहरूले, अब रङसङ खुइलिन्छ भनेर
एउटा सानो बोर्ड मात्रै बेचारा जानकारीको लागि सानो बोर्ड राखिदिनु भयो भने
एउटा बोर्ड। अब त्यसको पनि गरौँला ठिकै छ, त्यो पनि हजुरले आइडिया दिनुभयो एउटा, यति सालमा बित्यो यो भन्ने कुरा।
त्यो सोध्नुले हामी पस्यौँ नि त
के कारणले चाहिँ अब यसरी भयो भन्ने चाहिँ त्यहाँ थोरै खुलाउनु भए
त्यो
साह्रै।
स्पष्ट हुन्थ्यो।
अब त्यो पनि गर्छु म काहीँ अब अनुरोध यहाँ।
त्यहाँ हामी बसेर भिडियो गऱ्यौँ, यसो साह्रै मन दुख्यो कि, अनि मन फेरि यहाँ रोकेर सोधौँ न त भनेर बुझ्यो भनेर पसेको कि।
त्यो त हामीले हेऱ्यौँ, तर किन त्यो मूर्ति बनाइयो, कहिले के भएको घटनाको बारेमा थाहा भएन कि।
राम्रै भयो, थाहा भएन। त्यो घटना अब त्यही हो सर, एकदम
तर दर्दनाक एकदम दुःखदायी होइन।
सरस्वतीले उत्तर दिइहाल्नु भयो त अनि।
दुःखदायी हो सर, दुःखदायी दुःखदायी हो।
भट्ट सरले अनि उत्तर पनि त दामी दिइहाल्नु भयो नि।
नेता बनाउँदाखेरि
एकै शब्दमा फेरि।
एकै शब्दमा हो उत्तर, ठ्याक्कै हुन्छ।
प्रहरीले आहुति दिनु पर्यो। नेता बनाउँदाखेरि अरे होइन।
हजुर हजुर, बनाउँदैखेरि भन्नु पऱ्यो नि, तिनीहरूकै लागि हो, तिनीहरूलाई केही गरेन तिनीहरूले।
आएर यसो हुन्छ नि श्रद्धाञ्जलीहरू
जितेर गएपछि केही गर्नु
जितेर गयो, केही गरेन।
दिने।
त्यो शालिग पनि बनाउने काममा पनि गरेन रहेछ।
शालिग प्रत्येक आफ्नो व्यक्ति उनीहरूको आमा बुवा आएर बनायो।
त्यो मैले हेरिसकेँ मुनि।
योभन्दा अगाडि बैतडीबाट कसले जितेको थियो?
योभन्दा अगाडि 3-4 चोटि नै हाम्रो दामोदर भण्डारीजी उद्योग तथा वाणिज्य मन्त्री,
अब मै उहाँ त फेरि साह्रै
एमाले
एमाले केपी
गजबको मान्छे कि,
यो बाटो हिँड्दैन।
बाबुको छोरा,
केपी भएको छ
गजबको मान्छे हो नि त उहाँ त फेरि।
केपी बाबुको छोराले हो।
यो पालि चाहिँ कसले जित्यो?
यो पालि घन्टी,
घन्टे।
दाइले पनि घन्टीमा ठोकिदिनु भयो।
हाम्रो उता
घन्टीमा यस्तो छ सर, घन्टीमै ठोकियो यसपालि।
भट्ट सर नढाँटी भन्नुहुन्छ त।
नढाँटी हो। अब त्यो मान्छे जित्नुपर्ने मान्छे हो कि हाम्रो यहाँको पहिले पनि।
ए को हुनुहुन्थ्यो?
त्यो हरिमोहन भण्डारी हो, समाजसेवी नै हो मान्छे, हर्कजी जस्तै हो उहाँ पनि। यहाँ अब गर्ने दुखी गरिबहरूलाई सहयोग गरिराख्ने, तर बिचरालाई पार्टीहरूले अपर्च्युनिटी नदिने उहाँलाई।
ल यसरी अब हामी ओ त हात
धन्यवाद हाम्रो भट्ट सरको चिया खाउँ, यहाँ केही फरक छैन।
ए केही छैन,
Don't worry.
चिया खायौँ है त हामीले अब। ल धन्यवाद तपाईँलाई।
धेरै धेरै धन्यवाद।
ल अब हामी चिया खान्छौँ।
पूर्वेली बाली त त्यो हुन्छ नि त्यति।
विचार थियो भन्दै हुन्थ्यो भर्खरै।
म अस्ति पनि चिया खुवाउने विचार त्यो गाडी मैले चिनिसकेँ, चिनेर जाने बेला पनि थियो।
गाडी त यहीँ रोकेको हुँ। मैले नै यहाँ गाडी रोकेँ।
हजुरले त्यहाँ गाडी रोकेर पिसाब गर्नुभयो उतातिर।
मैले रोकेँ। ओहो
अब म के
होइन, अघि आउने बित्तिकै दाइले भने हामी धरानबाट आएको, पूर्वबाट, त्यो शालिगको बारे चाहिँ बुझ्नु पऱ्यो भनेर पहिला त भन्नु पऱ्यो नि त होइन। कता हामी पुरै पूर्वबाट आएको, त्यो शालिग के को बुझौँ भनेर भनेको त ए दार्चुला पुलमा हो भनिहाल्नु भयो क्या।
के भयो कुरा?
फेरि उहाँले नि पहिला भन्नु चिनिहाल्नु।
अस्ति म त्यो हरियो रङको गाडी थियो नि त, त्यो सानो गाडी, त्यो अब भिडियोमा थियो कि त्यो गाडी तयार हुने बेलादेखि म हेरिरहेको छु कि।
ए हो, ए आउँदैछ आज पनि।
ल ठिक छ ठिक छ, त्यो गाडी नै आउँदैछ हजुर भट्ट सर।
त्यही गाडी त्यहाँ रोकेर तपाईँ पिसाब गर्नुभयो त्यहाँ। अब के बोलाउने भनेर।
यसो फर्क्यौँ कि भने
म त दाजुलाई अँगालो मार्छु ल, साह्रै मेरो मन छुयो साँच्ची है।
ल यसरी पूर्वको मान्छे
ल यस्तो मन हेर्दै बैतडी हामी सबसे लास्ट पूर्व हो नि त हामी त, अनि यो सबसे पश्चिम हेर्नु त, फेरि पनि हाम्रो काम सब हेर्नु हुँदो रहेछ होइन, कति महान हुँदो रहेछ हेर्नु त दाजु।
एकदमै लास्ट हो त। एकदम हामी हेरिरहेको छौँ, हामी
अनि हेर्नु त त्यो गाडी सुरु स्टार्ट भएकोदेखि मैले हेरिरहेको भन्नुहुँदैछ नि।
त्यो गाडी आउँछ आउँछ कहिले अत्तरियादेखि निस्केपछि म फ्याट्ट म के व्यस्त थिएँ, निस्किहाल्यो कि गाडी।
हो त, नि ल हेर्नु
म हाफ दिएरै रोकाउँथेँ।
अलि बेलुकी बेलुकी नै हुनु आँटिरहेको थियो नि त, हाम्रो बास बस्ने प्लान त यहाँ थियो नि त।
हजुर पाटनमा हजुर डडेलधुरा बस्नुभयो क्या, अत्तरिया बस्नुभयो तपाईँ?
तर होइन डडेलधुरा गइयो नि
आउँदा चाहिँ हौ, धरानबाट आउँदा चाहिँ,
होइन आउने बेला आउँदा
यता आउँदा।
यता आउँदा पनि बाटोमा
ए आउँदा
आउँदा हजुरहरू अत्तरिया बस्नुभयो, त्यहाँबाट हेरिरहेको थिएँ म।
हेर्नुहोस् त
त्यो म चिया खुवाएर पठाउँछु त्यो टिमलाई भन्ने मेरो चासो थियो कि त्यति
ठिक छ भट्ट सर। लु
हजुर ल,
बेला।
एकदमै यहाँ हामी अहिले चिया खाने क्रममा हामीलाई यहाँ दाइले चाहिँ निकै मार्मिक कुराहरू पनि सुनाउनु भयो।
लोकल चाहिँ हो त।
उहाँको यो लोकल चिया है त, ल कस्तो मिठो रहेछ है।
मिठो छ, अलिकति सेन्ट आउँछ यहाँ, जडीबुटी हाल्छ क्या।
पानी नै ल्याएको।
ए जडीबुटी है। ल है त साथीहरू, हामी यहाँ चिया खाँदैछौँ, निरन्तर यात्रामा छौँ दार्चुलाको।
के यो चाहिँ कस्तो राम्रो भ्यू देखिँदो रहेछ यहाँबाट। हामी यतिखेर बसाली भन्ने प्रसाद सर कता यता भन्नुभयो है तपाईँले यो डाँडातिर?
यो गोठला पानी भनेको हाम्रो बैतडीको चाहिँ सदरमुकाम।
ल यो बैतडीको सदरमुकाम चाहिँ गोठला पानी भन्छ।
यो देखेको गाउँ सानो है यो कोटला।
गोठला पानी,
यो गोठाला पानी भयो, एन्टी लाइटले गर्दा देखिएन,
ल ऊ
झुलाघाट।
एन्टी लाइटले गर्दा देखिएन है।
त पर देखेको हो,
कुन चाहिँ हो सर यो?
ऊ त्यो टावर राखेको चाहिँ गोठला पानी बजार हो, बैतडीको सदरमुकाम।
हामी त्यहीँ पुग्नुपर्ने अहिले।
होइन
त्यो सतबाँझ अघि छुट्यो नि,
त्यो त यता
यो ठाउँ
सतबाँझदेखि चाहिँ 18 किलोमिटर मात्रै है त्यो चाहिँ।
के भयो तपाईँलाई?
हामी त्यहाँ पुग्नु पर्छ कि पर्दैन?
ए
पर्दैन, हामी
जाँदैनौँ हामी यता, अब त हामी यस्तो उँभो लाग्छौँ।
बसाली
यता उँभो लाग्छ है।
अनि योदेखि तल घुम्दै घुम्दै जाने, अनि ऊ त्यो परको बजारदेखि उँधो गएपछि झुलाघाट, त्यहाँ
अब नर्थ
हजुर
पारी इन्डियाको बजार हेर्नु पारी
महाकाली नदी, ऊ त्यो पारिपट्टि रोड छ नि, ऊ तल कहाँ हरि सेतो सेतो छ, त्योदेखि त्यहाँ मुनि बजार छ ठुलो, उँभो उँभो जान्छ, घुम्दै जाँदा त्यो गहिरोमा चाहिँ पिथौरागढ जिल्ला,
अँ सेतो सेतो हो। ओए तर मेरो
पारिपट्टि
उत्तराखण्डको
उत्तराखण्डको चाहिँ
उत्तराखण्ड भारतको
ल
पिथौरागढको बजार छ त्यहाँ।
जिल्ला, इन्डिया हो नि।
झुलाघाट भनेको त इन्डियाकै हो नि होइन?
झुलाघाट त हाम्रो बोर्डर हो।
झुलाघाट चाहिँ बोर्डर। अनि झुलाघाट चाहिँ फेरि बडो हाँस उठ्दो छ। यहाँ चाहिँ इन्डियापट्टिको भागमा चाहिँ सम्म परेको बजार छ यस्तो, अनि महाकाली नदी चेपमा पसेको छ।
हजुर
अनि त्यो झुलाघाटमा तर्नको लागि चाहिँ स्टेप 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 तर्दै जानुपर्छ। भिड छ क्या नेपालपट्टि चाहिँ, भागले नि ठगेकै छ क्या नेपालपट्टि झुलाघाटमा।
अनि यो के अरे पहाडी लोकमार्ग आइपुग्ने यहीँसम्म होइन नि,
मध्यपहाडी लोकमार्ग झुलाघाटमा हो होइन?
कहाँबाट उता भने पूर्व कहाँबाट
चिवा भन्ज्याङ
पूर्वको चाहिँ चिया भन्ज्याङको सागा डाँडा
पूर्वको चिया भन्ज्याङ।
चिवा भन्ज्याङ, चुवा भन्ज्याङ
सिक्किमसँग, सागा डाँडा चिया भन्ज्याङसँग जोडिन्छ, यहाँ आएर झुलाघाटमा पिथौरागढको उत्तराखण्डसँग।
नेपालको पश्चिममा
मध्यपहाडी लोकमार्गको अन्तिम खण्ड पनि झुलाघाट
ल यही आसपास छ होइन,
तर एन्टी लाइट पर्दा देखिएन।
एन्टी लाइट भएर
देखेन,
हामी कतापट्टि लाग्छौँ अब चाहिँ?
देखिएन।
अब त हामी उत्तरपट्टि लाग्छौँ नि, अझै
उत्तर लाग्छौँ।
हामी यता लाग्छ।
बाटो चाहिँ यता
उत्तरको उत्तर है हामी त।
ल गाडीको अवस्था पनि यस्तो छ।
अब यहाँ परतिर एउटा एकदम चुच्चे डाँडा आउँछ पाथिबाट जस्तो, त्यसको फेदबाट उता जान्छौँ।
ल है, यात्रा धेरै छ, बसौँ बसौँ।
ए अझै यात्रा धेरै छ, आधी नै आएको छौँ न।
अरे
ल गाडीको अवस्था
लु बसौँ।
अलिकति दिनुपर्ने भयो, यहाँ मिल्छ कि मिल्दैन नि?
पनि हामीले यहाँ देखिरहेछौँ। यहाँ
बाँसको हालत हेर न, बढ्नै बढ्दैन, सक्दैन बढ्दैन, बढ्नै सक्दैन।
यो बाँसको है, यो के को कारणले होला सर?
माटो गतिलो राम्रो भएर यस्तो भयो। राम्रो माटो भएपछि रुख सप्रिन्छ, नराम्रो माटो भएपछि रुख सप्रिन्छ भने जस्तै त्यस्तै खालको।
माटो रुख सकिँदैन होइन। बसाली आइपुगेछौँ हामी।
ऊ त्यो भित्ता हेर्नु त, खरहरू खै खेत कहाँ छ हेर्नु त, खेत खै धान खेती खै कहाँ छ?
यो भित्ता है, यो खेतै छैन, बारी नै छैन है। ए यो बारीको अवस्थै छैन,
अनि एउटा डाँडा यता फर्केको छ, एउटा डाँडा यता फर्केको छ, एउटा डाँडा यता फर्केको छ, खै बसेकै मैदान छ, सबै खोलिएर
त्यही भएर नाम पनि बसाली।
हाम्रोतिर ढुङ्गा पनि यही पो क्या
अवशिष्ट पहाड डाँडा रह्यो। स्लेट हो त।
ल गाडीको अवस्था, हामी अझै लामो टाढा यात्रा गर्नु छ है त।
यही हो।
ल म पनि अब यहाँ स्ट्रिकमा छिर्नुपर्छ। ल है भने गाडी बिसाइरहेछौँ भनेपछि यसरी राम्रो। ल यतापट्टि हाम्रो इन्जिनियर साहबले के देखाउँदै हुन्छ हेरौँ है।
यस्तो छ खतरा आम्मा
भिड त खतरा भिड छ, अलिकति डर पनि लाग्छ।
चमेले यो पारी दार्चुला है,
यो ए पारी दार्चुला
यो पारी दार्चुला हो,
यता हामी
जिल्ला। ल
बैतडी।
बैतडीमा छौँ।
बैतडीमा छौँ। अनि यो नयाँ रोड खनेको चाहिँ यो शङ्करपुर, उकुलाली, डाँडाकोट, हुनेनाथ भन्दै यता जान्छ के।
ओ
यो फिल्डमा यो सबै घुमेको छु यो पाटाहरू, यतापट्टिको पाटा यहाँदेखि उँभो तिर यो रोडहरू थिएन है, यो चाहिँ हिजो अस्ति बनाएको रोडहरू हो।
पुरै घुम्नु भएको छ तपाईँ।
भनेपछि यहाँदेखि पुल थाप्नु त उ त्यहाँ सकिने रहेछ त। अनि
सकिन्छ सकिन्छ कि सकिँदैन?
सकिन्छ नि, यहाँदेखि जग लगाएर उतै हाल्ने भने किन सकिने त्यो डाँडामा।
त्यता गाउँ छ नि होइन कि छैन?
गाउँ पातलो छ यस्तो बसेको।
झुलुङ्गे पुल भन्नुभयो तपाईँले?
झोलुङ्गे के छ त?
झोलुङ्गे पुल थाप्नु।
हर्क साम्पाङ सरलाई भन्नुपर्छ त।
अब यो हेर्नु है, यो खोला सानो जस्तो छ नि, भरे पर गएर हेर्नु है कत्रो छ।
तल हेर्दा त
यो
ल यहाँ खोला हेर्ने,
सर यो पुलको लागि के हर्क सरलाई भन्नुपर्ने हो त फेरि?
ए आफै नि सकिहालिन्छ, पैसा चाहियो नि त, पैसा।
यो खोला
त्यसैको लागि ल यो चाहिँ हल्का ऊ मात्रै हो तर पनि।
चमेलिया चमेलिया
तर
हेर्दाखेरि सानो देख्नुहुन्छ, भरे हेरौँ न।
ए
छेउमा नजानुहोस् है।
अब यहाँ यो नि यो सबै गाजियो काट्छ नै, गाजियो।
यो मान्छेले काट्छन्।
घाँस काट्ने हो नि यो असोज कार्तिकमा घाँस।
मान्छे त्यही भएर भिरौलो भिरौलो टाइप्सको छ अलिअलि, मान्छे हिँड्नु पनि सक्ने।
यो सबै अब इन्डियापट्टि तपाईँहरू पारी इन्डियामा देख्नुहुन्छ, यो सबै भिर छ नि, यसकै कम्पेयर गर्नुहोस् त्यो नारायण आश्रम सबसँग सबैमा यस्तो घाँस काट्ने हो, सबै गाजियो काट्छ क्या।
हजुर। ए यो पारिपट्टिको जिल्ला चाहिँ दार्चुला जिल्ला भेटायो।
चमेली खोला, चमेली के कुन खोला भन्नुभयो?
दाबी होइन सालिम हो, सालिम
चमे।
चौलानी नदी भन्छ यता, हामी चमेलिया भन्छौँ फेरि।
चमेलिया। कस्तो कटिङ भएर जाँदैछ
यहाँ ड्याम बार्दियो भने बिजुली निस्किहाल्छ नि, यत्र चाहिँ निस्किहाल्छ नि, यहाँ ड्याम बार्दियो त्यसको मुनिबाट
यो ठाउँमा आइसकेपछि ल हेर्नुहोस् त, यस्तो छ,
कति ठाउँ छ नि।
ल यात्राको क्रममा छौँ हामी, हामीले गाडी यहाँ पार्क गरिरहेको छौँ है।
तल छ गहिरो छ, यो गहिरो छ।
ल यो भिड यसरी हेर्न सकिन्छ। यो चट्टान है यो अगाडिको।
मन्दिर बनाइएको रहेछ होइन।
यो चाहिँ ऊ त्यो छ नि स्लेटमा फर्मेसन भयो हेर्नु त।
ओ।
यो चाहिँ किन भन्दाखेरि यसको रक फर्मेसन यस्तोमा आयो होइन, यस्तोले गर्दा चाहिँ यो अडियो यो ठाडो भर्टिकल्ली भयो, ऊ त्यहाँ छ नि त।
ओ।
तर यस्तो भएको भए चाहिँ चिप्लेर ऊ पारी जस्तो हुन्थ्यो क्या, तर यो चाहिँ भर्टिकल्लीमा नि अडियो क्या यसरी फर्मेसन, त्यही कारणले चाहिँ हाफ टनेलिङ यो खोपेर आएको।
ओ।
अनि यो डाँडा चाहिँ रह्यो फर्मेसन यस्तो।
अब यहाँबाट कति टाइम लाग्छ हामीलाई?
ऊ त्यो डाँडा छ नि, त्यो डाँडादेखि नि यतापट्टि हो के, ए कति छ त अझै
हजुर ऊ माथिको डाँडा ऊ अझै छिर्नुपर्छ है। ल हामीले त्यसै गरी दार्चुलाको
सुरु गर्नुपर्छ।
क्रममा अघि बढिरहेछौँ। प्रसाद सर हुनुहुन्छ यहाँ चाहिँ, अलिक खुट्टै हुनुहुन्छ सर पनि यहाँ आफ्नो अलिक खुट्टै है सर, अलिक बिस्तारै सर, बिस्तारै बिस्तारै।
खाली खुट्टा दिनुपर्छ नि।
ल यसरी भिड पाखालाई मनोरञ्जन लिइराख्नु भएको छ भने यतापट्टि गाडीहरू छ होइन। ल यसरी हाम्रो पत्रकार दिपेश याम्फुजी यसरी यहाँभित्र मन्दिर दर्शन पनि गर्दै हुनुहुन्छ, यहाँभित्र केही दृश्यहरू अवलोकन अनि गर्दै हुनुहुन्छ र कैद पनि गर्दै हुनुहुन्छ। मैले पनि यतापट्टि छु, म पनि यतापट्टि छु। यो पछाडिको मेरो ब्याकग्राउन्ड यो जुन चट्टान छ अलिक खतरै छ, चट्टान अलिक खतरै छ। एकैछिनै म आइहालेँ। मैले फेरि यो यसरी दार्चुला जाने क्रममा चाहिँ यो चमेली नदी भनिँदो रहेछ यो बाटो। हामी ऊ पर हाम्रो साथीहरू यहाँ पुगिसक्नु भएछ। म पनि यहाँ जाँदैछु यसरी बिस्तारै बिस्तारै है भने जस्तै हुन्छ। यहाँ हेर्नु न, यो भिड खतरा छैन। यसो हेर्दै जतिजना श्रमदाताहरू आउँदै हुनुहुन्छ यो भिडहरू हेर्ने। OMG।
मान्छे चाहिँ
ल यसरी हामी यहाँ
होइन होला,
त्यति साह्रो होइन होला, तर जेनजीले गर्नु पर्यो है अब चाहिँ।
दार्चुला, ल यसरी यहाँ जेनजी
जेनजीले गर्नुपर्छ, देश बनाउनु पर्छ।
जेनजी आज त्यसै भएको होइन नि, होइन?
चेन्ज हुनु
यो त लोकेन्द्र बहादुर चन्दको गाउँ पो त, पहिलाको क्षेत्र पो त होइन।
दाइ कहिले देख्न आउनुभएको यताको बारेमा?
धेरै कुराहरू याद छ दाइलाई होइन नम्बर सर? हजुरलाई धेरै कुराहरू जेनजीहरूलाई अलिअलि।
अलिअलि जिस्किएका भाइहरूलाई फेरि बोले भन्छ।
ल यसरी यो साल्पा सिलिङ जाने बाटो नि यस्तै थियो जस्तो लाग्यो। ल यो भिड यहाँ हेर्नु न, दुईतिर भिड छ। यहाँ यतापट्टि ढिगाड भन्ने रहेछ। यो हामी डेभिस फल अथवा सेती नदी को को जानुभएको छ पोखरामा, त्यस्तै त्यस्तै अलिकति गहिरो हेर्दाखेरि त्यस्तै रहेछ। यहाँबाट बन्जिङ जम्प हान्नुको लागि त्यो पुल बनाउनु राम्रो अवसर मिल्ने रहेछ। यहाँ साथीभाइहरू यहाँ ऊ गाडी त्यसरी जाँदै रहेछ, यस्तो घुमेर गाडी कुद्ने ठाउँ यस्तो यस्तो सानो यसो बाटो, एकदम खतरा बाटो छ, एकदम खतरा खतरा। यसरी अब एउटा ठुलो गाडी गयो भने पछाडिको सानो गाडी बिस्तारै जाने हो, त्योभन्दा बढी कुद्ने चान्सेस छैन। त्यो अब त्यो गाडी पछाडि पछाडिको गाडी छ नि जुन सानो मेरो यो ब्याकग्राउन्ड पछाडि मैले देखाइरहेको छु हातले, अब त्यहाँदेखि छैन क्या, ओभरटेक गर्नै मिल्दै मिल्दैन क्या, त्यस्तो सानो बाटो छ। जे होस् अब आइपुग्यो, राम्ररी नै आइपुग्यो भनौँ न बाटो।
सुलीगढ होइन, त्यो जस्तै गाडहरू भनेर आउँछ क्या। त्यसरी चाहिँ उताको भाषामा चाहिँ चेन्ज आएर दिहरू, गाडहरू, त्यसरी वाहरू भन्छ, चुवा वा भन्छ नि सबैमा, त्यसरी नदीको नामहरू चाहिँ राखेको छ क्या।
ओके,
त्यो त तपाईँको हर्क गुरुङको किताबमा त्यसरी नै वर्णन गरेको छ नि त। त्यो अझै पढ्नुलाई महत्त्वपूर्ण छ कि त्यहाँको ठाउँहरूको बारेमा।
हजुर,
अघिको गाज्यको कुरो आयो, अब त्यो कथा नगरौँ, बुझिहाल्नुभयो त्यति हो है तपाईँहरू।
नगरौँ। हो, त्यो एउटा चलन संस्कार थियो
यो सबै यहाँ छोरी मान्छेले यो काट्छ यो गाज्यहरू, यिनीहरू यो पारिपट्टिको बाटो छ नि, यहाँ सबै काट्छन्, बाँध्छन्,
है। ओहो, हजुर।
ल यसरी यहाँ प्रसाद सर खुट्टै
अनि त्यस पछाडि घरमा लगेर त्यो अघि कोखमा राखेको थियो नि, हो त्यो त्यसरी बाँध्छ क्या। त्यस्तो छ कथाहरू।
त्यो हेर्दै ल
कस्तो दामी भाइ, मेरो एउटा फोटो।
यहाँ गाडी पार्क गरेर खलङ्गा बजार भन्ने ठाउँ आइपुग्यौँ हामी।
होइन।
होटेल भावनामा फेरि योचोटि पनि आइपुग्यो।
यहाँ योचोटि पनि रोहित दाईको भारी।
ल, होटेल भावना खलङ्गा बजारमा आइपुग्यौँ हामी फेरि
ल
ओम चाहिँ कुन हो?
दार्चुलाको सदरमुकाम हो।
ए
ल, फाइनल्ली अब हामी आज यहीँ बस्नेछौँ।
यहाँ तल हामी यो चाहिँ कुन हो?
भावना यहाँ अगाडिपट्टि चाहिँ जिल्ला प्रहरी कार्यालय दार्चुला रहेछ, यहाँ जिपका रहेछ, ठिक्क त्यसकै अपोजिट भावना होटेल दार्चुला।
भावनामा आएका छ। अनि महेन्द्र।